नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कुनै पनि हालतमा संसदबाट पारित गराएरै छाड्ने अडानमा रहेका छन्। ओली बाहेकका सचिवालयका अधिकांश सदस्यहरू MCC यथास्थितिमा कुनै हालतमा MCC पारित गर्न नदिने तयारीमा छन्। यो रस्साकसीले नेकपाभित्र ठूलो दुर्घटनाको अवस्था सिर्जना गर्दैछ, जसलाई रोक्न कठिन भइरहेको छ। MCC को नेकपा फुटाउन सक्ने अस्त्र बनेर आइरहँदा ओली पूर्व एमालेलाई एकजुट बनाउन सक्रिय भइरहेका छन्। उनी विरोधी नेताहरूको फरक रणनीति बनिरहेको छ। बजेटमा MCC घुसाइएपछि सचिवालय बैठकमा ओली विरुद्ध एकजुट भएर प्रस्तुत भएका नेताहरूले पार्टी निर्णय विरुद्ध नजान चेतावनी दिएका थिए। तर ओलीले सिधै प्रतिवाद गर्नु पर्ला भनेर अर्थमन्त्री डाक्टर युवराज खतिवडा र परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई बैठकमा डाकेर सामना गर्न लगाएका थिए। उनले त्यतिबेला आश्वासन दिएर थामथुम पारे पनि अवस्था जटिल बन्दै गएको छ। MCC असारको मध्यसम्म कुनै हालतमा पारित हुनुपर्छ, नत्र सम्झौता स्वतः खारेज भई फिर्ता जान्छ। पार्टी स्थायी समिति र केन्द्रीय कमिटीबाट MCC को पक्षमा बहुमत नहुने भएपछि ओली संसदीय दलबाटै निर्णय गराउने पक्षमा पुगेका छन्। उनको यो रणनीतिप्रति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ खुलेरै विरोधमा देखिएका छन्। MCC हुबहु पारित गर्न खोजिए दुर्घटना हुने चेतावनी उपाध्यक्ष गौतमले दिइसकेका छन्। गएको सचिवालय बैठकमा उनले दिएको चेतावनीले सबैलाई झस्काएको बुझिएको छ। गौतमले ओलीलाई अब विश्वास गर्न सकिँदैन भनी कडा रूपमा प्रस्तुत भइरहेका छन्। यसअघि ओली विरुद्ध भैँसी पार्टीमा एकजुट बनेको समूहलाई पुनः सक्रिय बनाउने भूमिका खेलिसकेका छन्। रोचक पक्ष यो छ कि यसअघि ओली हटाउन एकजुट भएकाहरू यसपटक MCC असफल बनाउन एकजुट भएका हुन्। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीहरूमा ओलीको बहुमत छैन। संसदीय दलमा मात्र उनको बहुमत देखिन्छ। त्यसैले MCC पारित गर्ने पार्टीगत निर्णय संसदीय दलबाट गराउने ओलीको चाहना देखिएको छ, जसको जानकारी पाएर ओली इतर नेताहरू आन्तरिक तयारीमा जुटिसकेका छन्। MCC पारित गराउन ओलीले पूर्व एमालेलाई लिएर भए पनि अगाडि बढ्ने सन्देश सचिवालय सदस्यहरूलाई पठाइसकेको विश्वस्त स्रोतले जानकारी दिएको छ। त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेस र राष्ट्रिय समाजवादी पार्टी सहितको मतले पारित गर्न सकिने ओली पक्षको ठम्माइ छ। संसदीय दलमा बहुमतले MCC पारित गरेपछि टन्टै साफ हुने ओली पक्षको बुझाइ देखिन्छ। तर पार्टी कमिटीलाई व्यवस्था गरी बढ्न खोजे दुर्घटना हुने चेतावनी ओली इतरको समूहहरूबाट आइसकेको छ। MCC पारित गर्न नगर्ने विषयले नेकपालाई निकै सङ्कटमा पुर्याएको घटनाक्रमले देखाउँदै लगेको छ। दुर्घटना हुन नदिन वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव विष्णु पौडेल बिस्तारै सक्रिय हुन थालिसकेका छन्। तर यसपटक प्रचण्ड, झलनाथ खनाल र वामदेव गौतमले कठोर निर्णय लिन सक्ने नपर्ने खालको छ। MCC यथास्थितिमा पारित गराउन ओलीले पूर्व एमालेलाई पक्षमा मतदान गर्न लगाउन खोजे अर्को पक्षले विपक्षमा मतदान गर्न सक्छ। यसले सिधै नेकपालाई चिरा पार्न सक्छ। तर यही मुद्दाले नेकपाभित्र ध्वजा फाटिसकेको छ। पूर्व एमाले र पूर्व माओवादीको सोच नहटेको नेकपाभित्र अब ओली र ओली इतरको समूह देखिएको छ। कुनै पनि बेला दुर्घटनालाई मध्यनजर गर्दै नेताहरू आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न लागि परेको देखिएको छ।